छ बाँसुरी वादक गुरु हुन्छ धनबहादुर गुरु, उहाँले यहाँ आइज भन्नुभएको थियो, अनि त्यही भएर मलाई कहाँ हुनुहुन्छ भनेर कल गरेको। ए हाम्रो बाँसुरी वादक गुरु छ धनबहादुर गुरुज्यू, यहाँ बसेर कल गरेको काठमाडौँको हो कि थाहा नभएर।
के काम हजुर?
हजुर, उहाँ हाम्रो बाँसुरी वादक गुरुजी हुनुहुन्छ, अनि उहाँलाई भेट्न आएको म त्यति मात्रै हो। अनि मलाई फेरि थाहा छैन कताबाट के जानु, यहाँ कल गरेको मात्रै हो। धनबहादुर गुरु हुनुहुन्छ बाँसुरी वादक।
त्यसो गरौँ है, फोन पनि भन्दिनँ।
यो छैन अहिले।
बाँसुरीको साथी हामी होइन, अनि उहाँलाई चिनिजानुभयो, हामी उहाँलाई आफ्नो रेस्पेक्ट छ, उहाँले मलाई आफ्नो रेस्पेक्ट गर्नुहुन्छ होइन। उहाँको च्यानल हजुरले धेरै सपोर्ट गरिदिनु होला होइन।
Thank you sir.
उहाँले।
हजुर, यज्ञ भइरहेको हजुर, यताबाट देब्रे लिनुपर्छ, देब्रे साइड जानु पऱ्यो यहाँबाट।
हेलो साथीहरू नमस्ते। विजय भाइलाई फाइनली भेटिसकेको छौँ हामी। विजय भाइसँग भेटेर अब हामी चाहिँ हाम्रो आदरणीय गुरु धनबहादुर सर एकदम वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ, उहाँसँग भेट्ने प्लान छ होइन। अनि उहाँलाई अब भेट्न जाँदैछौँ हामी।
आज चाहिँ हामी होइन दाइलाई पनि भेट्यो, फाइनल्ली खुसी लाग्यो। अब हामी बाँसुरी वादक होइन रे, उहाँलाई भेट्न जाँदैछौँ।
खुसी लाग्यो। हजुर, एकदम वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ, उहाँसँग भेट्नको लागि उहाँले टाइम दिनुभएको थियो, त्यही भएर हामी त्यहाँ जान लागेको। उहाँ भेटेर हामी उहाँसँग भेटेर फेरि कुराकानी गर्छौँ अनि त्यहीँ भेट्छौँ है त। ल विजय भाइ हुन्छ ल।
ठिक हुन्छ होइन। अहिले चाहिँ हामी गुरुलाई भेट्न जाँदैछौँ होइन, बाँसुरी वाद्य वादक हुनुहुन्छ उहाँ चाहिँ। अहिले ठ्याक्कै हामी यहाँ गौरीघाटबाट निक्लिँदैछौँ है। अब त्यही हो, हामी सबैजनालाई होइन दाइले पनि मैले भनिरहेको थिएँ कि विदेशबाट आउँदा दाइले यस्तो इमर्जेन्सी भनिदिनु भयो कि होइन, म्यासेज गर्नुभएको रहेछ क्या, ल म्यासेज आइरहेको छ भनेर हेरेको त उहाँ त नेपालमा आइसक्नु भएको रहेछ क्या। अनि मलाई त केही थाहा थिएन नि त होइन, पछि चाहिँ कसरी थाहा भयो भने उहाँले म्यासेज गरेपछि चाहिँ एकदमै सक भइदियो कि म दाइ आउँदाखेरि धेरै खुसी लागेको छ होइन।
अन्त भनेपछि त डेट भनेको थिएन होइन भाइ?
डेट भन्नुभएको थिएन, म यो टाइममा आउँछु भनेर भन्नुभएको थिएन नि त। त्यो टाइममा चाहिँ ल एकदम सक भयो नि त म। अनि त्यसपछि चाहिँ अनि म जति कहिले चाहिँ भेटेला भनेर मैले सोचिरहेको थिएँ नि त दाइलाई होइन। अनि त्यो टाइममा भेटेपछि झन् खुसी लाग्यो। अनि दाइको पनि होइन, दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। अब मलाई पनि सपोर्ट गरिराख्नु भएको छ, 50K पुग्यो है, त्यही खुसीमा नि हिँडिरहेको होइन। यतिखेर त हाम्रो लगभग व्यापार हुने टाइम पनि हो नि त। हामी अहिले बिलाइ बेकरीबाट हिँडेको होइन, अहिले हामी मित्र पार्क आइपुग्नु लाग्यौँ। मित्र पार्कबाट चाहिँ सिधै भित्र हामी कृष्ण पौडी जानुपर्ने भयो क्या, गुरुजी चाहिँ त्यहाँ हुनुहुन्छ अरे होइन। त्यसैले चाहिँ अब बिस्तारै जाउँ होइन दाइ, हतार नगरौँ, सेफ ड्राइभ होइन, किनकि ड्राइभ भनेको सेफमा जानुपर्छ त्यो हो नि त।
बिस्तारै जाने
त्यही भनेर अब हामी अलिकति 360मा अलिकति गाह्रो गाह्रो हुँदो रहेछ है देख्दा चाहिँ, एकदम रमाइलो हुँदो रहेछ भने चाहिँ, तर साँच्चै नै अलिक अप्ठ्यारो छ नेपालमा है दाइ।
गाह्रो छ नि।
रियली भन्नुपर्दा चाहिँ अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यो भने यो मित्र पार्क होइन, मित्र पार्कबाट हामी चाहिँ कृष्ण पौडी जानुपर्ने हुन्छ।
मित्र पार्क
त्यहाँबाट गएर चाहिँ गुरुज्यूलाई भेट्छौँ होइन। अब यहाँ चाहिँ बिस्तारै बिस्तारै होइन जान्छ, हामी स्पिडमा जाँदैनौँ किनभने सेफ ड्राइभिङ होइन त।
हो,
ल अब भने चाहिँ हामी मित्र पार्क क्रस गरिसक्यौँ नि त। अब गुरुजीलाई भेट्नलाई एकदमै एक्साइटेड छु म पनि होइन। हुन्छ नि त, उहाँहरूको एकदमै बिजी हुनुहुन्छ होला, त्यही भएर हामी चाहिँ छिटो छिटो गएर भेटेर चाहिँ, त्यही भएर हामीले चाहिँ टाइम पनि भेट्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
बिजी हुनुहुन्छ त्यही भएर यहाँबाट छिरेर जाँदैछु, यहाँबाट छिरौँ।
हजुर यहाँबाट होइन, लेफ्ट नै लिनु, यतै दिन जाँदै रातोपुरबाट सिधै सजिलो हुन्छ क्या दाइ, किनभने त्यहाँबाट चाहिँ अलिक छिटै हुन्छ, ठ्याक्कै अगाडि नै पर्छ नि त, किनभने ठ्याक्क सजिलो पनि हुन्छ क्या त्यहाँबाट चाहिँ भन्ने मलाई लागिरहेको छ। हिजो क्या दाइ मैले पनि त्यो हुन्छ नि बाइक कुदाउँदाखेरि चाहिँ मलाई पनि त्यति आउँदैन नि त बाइक, लडाइदिएँ क्या भाइको बाइक। त्यो विषयमा चाहिँ अस्ति अर्को धेरै नै भयो नि त उसले लिएको, अनि मैले कहिले लडाएको थिएन क्या उसको, झन् जान्ने भयो झन् लडाउँछ यहाँ, धेरै स्पिडमा ओभर कन्फिडेन्स कुदाउँछ भन्छ क्या।
धेरै
त्यही भनेर अनि त्यहाँ मैले लडेपछि त्यो ब्याट्री डाउन भइदिएछ क्या। त्यही भनेर अहिले चाहिँ हामी यहाँ भनेपछि गौशाला आइसकेको छौँ, गौशालाबाट हामी राइट लिन्छौँ, अनि त्यहाँबाट चाहिँ त्यसपछि सबै कुरा म तपाईँहरूलाई देखाइ नै हालिदिन्छु होइन।
त्यहीँबाट छिराउनु
अब चाहिँ हामी गौशाला चोकबाट हिँडिसक्यौँ होइन। अब त्यति धेरै लाग्दैन, 5 मिनट पनि लाग्दैन, त्यसपछि हामी सधैँ पुगिहाल्छौँ नि।
कताबाट जाने हो?
यहीँ यता राइटबाट हुन्छ, छिर्न दिन्छ दिँदैन। बन्द गरौँ। हजुर, कृष्ण पौडी त्यही हो दाइ।
अब हामी त्यहाँबाट आउने होइन, कताबाट जाने?
हजुर, टर्निङ चाहिँ अब कताबाट, यहीँबाट जान त मिल्थ्यो, अब कसरी गर्ने भन्ने हो दाइ। कताबाट यहाँ त दिँदैन कि
दिँदैन होला, गर्दो रहेछ त्यो त।
यहाँबाट सिधै। फाइनल्ली हामी कृष्ण पाउरोटी पनि आइसक्यो होइन। अब यता पनि हो, यता कता चाहिँ बस्नु भएको छ उहाँ, त्यही हो होइन। कता हो त्यहाँ हो, यताबाट छिर्नु न, यहाँबाट छिर्न त त्यसलाई सायद
एकछिन फोन गर।
कुन साइडमा, उता पनि छ होइन तपाईँको, यता पनि हो यता पनि हो क्या दाइ। त्यही भन्नु कता चाहिँ हुनुहुन्छ, दुईतिरै छ, यहाँ पनि छ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ होइन कृष्ण बेकरी। अब हामी फोन गर्न लाग्नु भएको छ दाइले, त्यहाँबाट त्यस्तो भयो।
हामी
दाइले फोन गर्न लाग्नु भएको छ। अब तपाईँ गुरुजीलाई चाहिँ फोन गरेर कता हुनुहुन्छ भनेर सोध्दैछौँ हामी, कता हुनुहुन्छ भनेर भने यहाँ रोक्न दिँदैन फेरि होइन, यहाँ रोक्न दिँदैन।
सर कहाँ हुनुहुन्छ हजुर? ए म यो कृष्ण पाउरोटीमै सर, यहाँ रोक्न नदिने रहेछ जस्तो छ। म चोकमै हो हजुर। हजुर ए यहाँ मलाई यहाँ थाहा थिएन, यहाँ हाम्रो सरले एकछिन रोकिराख्नु भएको छ, म कुरा गरेर आउँछु। राइट साइड कता सर? हजुर ए हस्,
हजुर
क्यामेरा हो लाइसेन्स।
कहाँबाट आउनु?
म चाबेलबाट आएको।
कहाँ
यहाँ हाम्रो बाँसुरी वादक गुरु हुनुहुन्छ, बाँसुरी वादक गुरु हुनुहुन्छ धनबहादुर गुरु, उहाँले यहाँ आइज भन्नुभएको थियो, अनि त्यही भएर मलाई कहाँ हुनुहुन्छ भनेर कल गरेको।
स्टार्ट बन्द गर्नु भएको छैन?
बन्द अहिले बन्द अहिले गरेको। हजुर
यो पनि बन्द गर्नु।
ए हस्, के भयो? होइन मलाई हाम्रो बाँसुरी वादक हुनुहुन्छ धनबहादुर गुरुज्यू, यहाँ बसेर कल गरेको सायद नमिल्ने हो कि थाहा नभएर।
के काम हजुर?
हजुर उहाँ हाम्रो बाँसुरी वादक गुरुज्यू हुनुहुन्छ, अनि उहाँलाई भेट्न आएको त्यति मात्रै हो।
भेट्न आएको, उहाँले पठाउनु भएको
अनि मलाई फेरि थाहा थिएन कताबाट के जाने, यहाँ कल गरेको मात्रै हो।
यसलाई
धनबहादुर गुरु हुनुहुन्छ बाँसुरी वादक।
यसो गरौँ है, यसो घुमाउनु पऱ्यो, घुमाउनु ब्याक ब्याक ब्याक
यो छैन अहिले, मलाई चाहिँ थाहा नभएर हो।
तपाईँले उहाँको आदेश लिएर उहाँसँग अनुमति लिएर कानुन छ हजुर। त्यो हिसाबले तपाईँले
Thank you sir. नजानेको कुरा
यसलाई
अर्को त्यस्तो
ब्याक गरेर यसो घुमाउनु, उल्टो
म झर्छु नि दाइ, म झर्छु नि दाइ।
उल्टो जाँदाखेरि समस्या आउँछ।
सर नमस्कार सर।
अब यहीँनिर न त्यो
सर नमस्कार।
म त नि
गाह्रो छ हाम्रो नेपालमा होइन, यस्तै हो, किनभने अथोराइज पर्सनले मात्रै खिच्नु भन्ने खालको कुरा आयो है। सोध्नु भएर होइन, पुलिसले चाहिँ मामाले चाहिँ अलिकति उ गर्नुभयो है, गाह्रो भयो हाम्रो।
बाइक चलाउनु भएको जस्तो लागिरहेको छ मलाई यहाँ। ए नाटक गर्छ
गाह्रो छ
फेरि नाटक गरेर हो, म उहाँ कति बेरको उहाँको पुलिसले हान्दै
हुन चाहिँ नियम चाहिँ एउटा सरकार चाहिँ एउटा नियमले
नमस्कार, हजुरसँग भेटेर एकदम खुसी लाग्यो।
ल है,
म त भेट्नु एकदम भइरहेको थियो।
हामीलाई एकदम, मलाई नि म सरको एकदम सुनिरहेको थिएँ भने दाइले आउँदा ठ्याक्कै आयो नि त।
है।
हामी चाहिँ फाइनल्ली कृष्ण बेकरी आइसक्यौँ होइन, दाइको ढोकाले।
म फेरि नमस्कार साथीहरू, यति बेला चाहिँ म हाम्रो वरिष्ठ बाँसुरी वादक आदरणीय धनबहादुर गुरुज्यू, उहाँको नाम चाहिँ धन बहादुर गुरुङ, प्रायः उहाँ प्रसिद्ध नै हुनुहुन्छ, मैले इन्ट्रोड्युस दिइराख्नु पर्दैन। तैपनि उहाँलाई मेरो पहिलादेखि भेट्ने चाहना थियो। संयोगवश म पनि नेपाल आएको समयमा उहाँसँग चाहिँ भेट्ने अवसर मिल्यो। उहाँले आफ्नो अमूल्य समय दिएर चाहिँ मलाई होइन यसरी भेट्ने अवसर जुराइदिनु भयो। उहाँलाई म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। हाम्रो आदरणीय गुरुज्यू नै हुनुहुन्छ उहाँ, अनि उहाँलाई नमस्कार र स्वागत गर्न चाहन्छु। केही भनिदिनुहोस् मेरो भ्युवर्सहरूलाई।
हाम्रो राज सरले मेरो लागि धेरै कष्ट गरेर भेट्न आउनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद होइन।
हजुर
त्यही हो, अब हामी अब आफ्नो एउटा विधामा परेको कारणले चाहिँ मित्रता भयो होइन, अरू पनि हुन्थ्यो तर चाहिँ एउटा बाँसुरीले गर्दा हामी चाहिँ भेट्न पुग्यौँ भनौँ न अहिले होइन, त्यही भन्नु अब त्यसले गर्दा मित्रता भइरहेको छ।
हजुर, एकदम हजुर। हजुरहरू त अब एकदम सिनियर, हाम्रो त गुरु होइन, हजुरहरूबाट नै हामीले सिक्ने कोसिस गरिरहेको छौँ होइन, सिकिसक्नु कोसिस गर्नु यो भिन्नै कुरा छ होइन।
दुइटै कुरा उस्तै हो भनौँ न अब होइन।
अब आज यही भेटेको अवसरमा हजुर जस्तो व्यक्तिको चाहिँ एउटा बाँसुरीको धुन नसुनी त मजै नआउला होइन। पर्सनल गफ त हामीले गरिसक्यौँ सबै उहाँसँग भेटेर। उहाँको चाहिँ एउटा इन्ट्रोड्युस अर्को पनि के गर्न चाहन्छु भने उहाँले एकदमै राम्रो बाँसुरी बनाउनुहुन्छ उहाँले होइन। उहाँले पनि प्रोफेसनल बाँसुरी वादक त अलरेडी हुँदै हो उहाँ होइन, सबैले सुनि नै राख्नु भएको छ। मान्छेले नचिन्नु फरक कुरा होला, तैपनि धन बहादुर गुरुङ भनेपछि नचिन्ने त सम्भव छैन होइन। तपाईँहरूलाई बाँसुरी प्रोसेस गर्न मन लाग्छ भने धन बहादुर गुरुजीलाई कन्ट्याक्ट गर्नु होला। उहाँको नम्बर म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन, तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। Thank you. अब हाम्रो सरको चाहिँ एउटा बाँसुरीको धुन प्लिज,
रागमा अलिकति आलाप है,
हजुर जुनै एक दुईवटा होइन। Thank you so much हजुर, अत्यन्तै मिठो बाँसुरीको धुन सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अब धेरै के कुरा गर्ने होइन, उहाँको पनि समय अभाव नै छ। उहाँहरू त अब स्टुडियोतिर होइन जहिले पनि व्यस्त, अनि सिकाउनुमा हरेक कुरामा व्यस्त हुनुहुन्छ। तैपनि व्यस्तताको बावजुद पनि उहाँले आफ्नो अमूल्य समयलाई मिलाइदिनु भएकोमा फेरि पनि धन्यवाद छ।
हजुरलाई धेरै धन्यवाद।
हस्, केही भनिदिनुहुन्छ हजुरले मेरो भ्युवर्सहरूलाई, अथवा कोही बाँसुरी किन्न चाहनुहुन्छ भने हाम्रो साथीहरूलाई भनिदिनुहोस् न, के बिग्रिन्छ होइन।
ठिक छ, अब हामी अब कामै बाँसुरी बजाउने बनाउने भएको यसलाई त अब केही कुरा डाउट नै भएन। अब यस बाँसुरी म्युजिकमै छौँ हामी। उहाँले एउटा इच्छा गरेर राम्रो गर्नुभएको छ, उहाँको आफ्नो पेसा छ होइन, उहाँले म्युजिकलाई लिएर हिँड्नु भएको छ, यो ठुलो राम्रो कुरा हो।
हजुर
यसलाई पेसा बनाउनु मात्रै ठुलो कुरा होइन खास होइन, म्युजिकलाई एउटा साथी बनाउनु ठुलो कुरा हो। खास तपाईँको चाहिँ यो चाहिँ साथी कुनै पनि साथी चाहिन्छ, तर साथी धेरै किसिमको हुन्छ, तर यो चाहिँ उहाँले चाहिँ एउटा म्युजिकल साथी भन्छ नि, सङ्गीत साथी बनाउनु भएको छ।
हजुर, एकदम
यसलाई चाहिँ उहाँलाई हृदयदेखि नै के भन्नु, उहाँलाई चाहिँ हृदयदेखि नै कृतज्ञ हुन चाहन्छु मैले यो यस्तो साथी बनाउनु भएको कारणले गर्दाखेरि, होइन?
धन्यवाद।
त्यही हो। त्यही भएर सबैलाई म्युजिक मनपर्छ भन्ने पनि छैन यो, तर मन पर्दाखेरि कसरी लिने भन्ने कुरा हो यो, होइन? त्यो चाहिँ हजुरले आफ्नो हातमा छ यो कुरा गर्नु, होइन? त्यो गर्दा सङ्गीत बिना मान्छेलाई के कमी होला जस्तो लाग्छ मलाई, होइन?
हाम्रो लागि चाहिँ सङ्गीत बिना यो ज्यानै अधुरो छ होइन।
हजुर, है, त्यही भएर हामीलाई त्यस्तो लाग्छ, हजुरलाई त्यो होला। तर कुनै पनि विधामा बाँसुरी या अरू बाजाहरू, गायकहरू, गाउन सक्ने गायकीहरू सिक्दा राम्रो हो। यसलाई साथी बनाउनु तपाईँलाई यसले तपाईँलाई एउटा एक्लोपनलाई चाहिँ सपोर्ट गर्छ है, एउटा त्यो भन्न चाहन्छु। यही नै हो, हामी अब बाँसुरीको साथी हामी, होइन? हामी अब तिनजना भयो, हामी उहाँलाई आफ्नो रेस्पेक्ट छ, उहाँले मलाई आफ्नो रेस्पेक्ट गर्नुहुन्छ, होइन? उहाँको च्यानल पनि हजुरले धेरै सपोर्ट गरिदिनु होला, होइन?
Thank you so much,
उहाँले हामीलाई सपोर्ट गरिरहनु भएको छ है, के भन्न चाहन्छु, होइन? यही हो।
धन्यवाद। अब उहाँ मैले चाहिँ अब अरूभन्दा पनि एकदम सिनियर अनि रेस्पेक्टिभ गुरुजी नै मान्छु मैले उहाँलाई होइन। साथीभाइभन्दा पनि मेरो चाहिँ उहाँ एकदम रेस्पेक्टेड गुरुजी नै हुनुहुन्छ होइन। अरू त के भन्ने, यति नै हो। जस आजको भेटघाट चाहिँ एकदम रमाइलो भयो, खुसी लाग्यो। त्यहाँनिर बस्दा पुलिसले झन् हामीलाई किचकिच गरिरहेको थियो, उहाँ आएर फेरि हामीलाई चाहिँ छुट्न पनि सजिलो भयो, नत्र हामीलाई त्यो चोकमा रोकेपछि मैले त्यति समाइरहेको थिएँ। त्यही होला साथीहरू होइन, फेरि अब कुराकानी गर्दै गरौँला। Thank you so much everyone.